आज चाहिँ हामी मकवानपुर गढी घुम्न जानु लागेको। खानासाना खाइयो, अब साथीलाई पिकअप गरेर अनि गढी जान्छौँ। अस्ति नै पनि हामी एकचोटि चाहिँ गएको थियौँ, my first vlog भन्नेमा नि गएको थियौँ हामी। तर त्यतिखेर चाहिँ राइड मात्र गरियो, खासै यताउता खिचेको थिएन। योपालि चाहिँ अझै राम्रोसँग खिच्ने ट्राई गर्छु अनि मिल्यो भने जिप लाइन पनि खेल्नेछौँ हामी। गोप्रो पनि रेडी भइसकेको छ हेलमेटमा। बाहिर लास्ट गर्मी छ, 10 बज्यो, गर्मी छ। अब यहाँबाट चाहिँ साथीलाई पिकअप गरेर अनि बल्ल हामी जान्छौँ गढीतिर। हामी चाहिँ अहिले हेटौँडा बजार आइपुग्यौँ। अब यहाँबाट चाहिँ लेफ्ट साइडबाट सिधा तलतिर गयो भने चाहिँ गढी, राइट साइड चाहिँ हाइवे भयो। हेटौँडा पनि बवाल जाम हुन थाल्छ है। बाइकहरू पनि कस्तो भने पुरै रङ साइड जापेर आउँछन्।
डबल लेन त देखि नै सक्दैन क्या। डबल लेन, डबल लाइन भएपछि ओभरटेक गर्न मिल्दैन।
यो साइड चाहिँ हाइवे, हामी चाहिँ अब गढी जाने नभएर अब अटो र मयुरवालाहरू चाहिँ बवालै हो यार जहाँ पनि।
गर्दै गर्दै।
अहिले चाहिँ हामी चोकगढा भन्ने ठाउँ आइपुग्यौँ। अनि धरान चतारा बाटो जान चाहिँ यो बाटो जाँदाखेरि धरान चतारा, यता अगाडिबाट जानु भने चाहिँ मकवानपुर गढी, काठमाडौँ जाने बाटो चाहिँ यो हो। हामी चाहिँ लगभग गढीको छेउछाउ आइपुग्यौँ अहिले। हेटौँडाबाट चाहिँ लगभग 15 किलोमिटर जति छ होला चोकबाट गढी आउनलाई चाहिँ। अनि राइड गर्नको लागि चाहिँ यो बाटो एकदम सही छ बाइकको लागि चाहिँ। बाटो पनि पुरै पिच छ, टर्निङहरू पनि राम्रो राम्रो छ, तर कुनै कुनै टर्निङहरू चाहिँ अलि ध्यान दिएर अगाडि उठाउनु पर्ने हुन्छ, टर्न गर्नुपर्ने हुन्छ। अरू चाहिँ बवाल छ यो बाटो राइड गर्नको लागि चाहिँ। यहाँबाट चाहिँ माथितिर चढ्ने बाटो हो गढी जानलाई। बाइक पनि तात्यो उकालोमा, कुलर चलिरहेको छ। हामी चाहिँ अहिले गढी आइसक्यौँ। गढीको छिर्ने ढोका चाहिँ यहाँ छ। फाइनल्ली हामी मकवानपुर गढी आइपुग्यौँ। यो चाहिँ गढी भयो। अनि यदि पिकनिक आउनु चाहनुहुन्छ भने चाहिँ पिकनिक खाने स्पटहरू पनि छ यहाँ तल।
तलतिर चाहिँ पिकनिक खाने स्पटहरू हो यो। अनि यता चाहिँ गढी। पहिला चाहिँ पृथ्वीनारायण शाहले मकवानपुरलाई चाहिँ जित्न नसकेर अनि यहाँ मकवानपुरको राजाको छोरीसँग चाहिँ बिहे गरेर पछि के के गरेर अनि मकवानपुरलाई जितेको भन्थे। यो चाहिँ गढी दरबार बन्दैछ अहिले। अनि यहाँ चाहिँ कृष्णको मूर्ति छ।
जाँदाखेरिको दाम चाहिँ कहाँनिर छ भनेर सोध्यो भने पुजारी अनि तपाईँ कहाँ गढीबाट आउनु भएको भन्छ, अनि यहाँको नाम लिन्छ।
त्यही त, यहाँबाट हानेको त्यो काली तोपको गोलो चाहिँ उहाँसम्म पुग्छ भन्थे, वीरगन्ज रक्सोलसम्म पुग्छ भन्ने सुनेको थिएँ नि।
त्यही सुनाइ चाहिँ त्यही नै पाएको छु।
पहिला अनि यो कृष्णको मूर्तिलाई नि बाँधेर राखिन्थ्यो अरे है, अहिले नि बाँधेर राखेको छ है।
अहिले नि बाँधिएको देख्न सकिन्छ यहीँ।
त्यो बाँधेर राख्नुको कारण चाहिँ
अब यो द्वापर युगदेखिको किंवदन्ती आउँछ। द्वापर युगमा चाहिँ बालगोपाल कृष्णजी चाहिँ दिनभरि अटलसँग रहने, राति भएपछि बिहार गर्न हिँड्ने, जहिले नि हिलो धुलो हुने, किन भयो त भनेर पुजारीले चाहिँ पिछाउँदै जाँदा चितवन माडीसँग गएर तोरी माडे भएर चितवन माडी नाम रहेको। अनि उताबाट फर्केर आइसकेपछि यहाँ भगवान्लाई नुहाई धुवाई पूजापाठ गरिसकेपछि भगवान् मैले तपाईँलाई सफा राख्नु छैन, मैले बाँध्ने है भनेपछि अन्तर्ध्यान भएर शिलारूप रहनुभएको। त्यो शिलालाई यहाँ तल व्यवस्था गरेर सेन वंशले स्थापना गरेको हुनाले गरेको तस्बिर हुनाले वंशगोपाल नाम रहेको भन्ने किंवदन्ती छ।
यो चाहिँ गढी दरबार। अघि त्यहाँ गुरुबाले भनेअनुसार चाहिँ यो चाहिँ पहिला राजकाज चलाउने दरबार थियो अरे। यहाँ चाहिँ पहिला चाहिँ राजकाज चलाउने दरबार चाहिँ यो भयो। अनि यो खाल्टो चाहिँ पहिला गलत काम गर्नेहरू चोर फटाहरूलाई हालेर राख्ने ठाउँ चाहिँ यो हो अरे यो खाल्टोमा। अनि यो चाहिँ आपतकालीन द्वार रे, यहाँबाट चाहिँ आपतकालीन द्वार। पहिला चाहिँ यहाँनिर तोपहरू पनि थियो अरे। काली तोप चाहिँ यहाँबाट हानेको काली तोपको गोला चाहिँ वीरगन्ज रक्सोलसम्म पुग्थ्यो अरे भन्ने चाहिँ सुनेको हो। तर अहिले चाहिँ यहाँ तोपहरू चाहिँ सबैलाई चिसोपानी गढीमा संरक्षण गरेर राखेको छ। अहिले त्यहाँ तोपहरू चाहिँ देख्न सकिन्न, तर तोपहरू राख्ने ठाउँहरू चाहिँ यहाँ देख्न सकिन्छ। यसमा चाहिँ यो तोपहरू राखेर हान्ने ठाउँ हो यो चाहिँ।
तोप ल्याउने कुरा छ फेरि।
दरबारभित्रको भ्यू अहिले चाहिँ सबै भत्केको छ। यतापट्टि यो बन्दै गरेको चाहिँ पहिला हतियारहरू राख्ने ठाउँ अरे खासमा, अनि अहिले चाहिँ यो चाहिँ निर्माण हुँदैछ। अनि यहाँ चाहिँ महादेवको मन्दिर छ, त्यही सिद्धेश्वर महादेवको मन्दिर छ। पहिला चाहिँ राजाहरूले पूजा गर्ने मन्दिर हो अरे यो चाहिँ। यो चाहिँ पहिला चाहिँ खानेपानी सङ्कलन गर्ने स्थान रहेछ पहिलाको। अनि यसलाई चाहिँ नागदह पनि भनिँदो रहेछ खासमा। हामी चाहिँ अब गढी दरबार घुमेर निस्क्यौँ। अब जिपलाइन खेल्नुलाई बुझ्न जाँदैछौँ, के कति पर्दो रहेछ, कस्तो रहेछ। अहिले चाहिँ हामी मकवानपुर गढीबाट हिँड्यौँ, अब चाहिँ जिपलाइन खेल्न भनेर जानु लाग्यो।
खासमा यो मकवानपुर गढीबाट चाहिँ अलिकति माथि निस्किसकेपछि चाहिँ जिपलाइन खेल्ने ठाउँ छ। कता राख्नु भयो? फाइनल्ली हामी चाहिँ जिपलाइन खेल्ने ठाउँ आइपुग्यौँ। जिपलाइन खेल्नको लागि चाहिँ हामी डकुमेन्टहरू फिल गरिसक्यौँ। अब चाहिँ हामी जिपलाइन खेल्न जान्छौँ यहाँबाट। फाइनल्ली गोप्रो पनि रेडी भइसकेको छ। अब यहाँबाट चाहिँ जिपलाइन गइन्छ तलसम्म। यहाँ चाहिँ जिपलाइन खेलेको 1000 रहेछ, अनि विथ गोप्रो चाहिँ 1500। अनि गोप्रो चाहिँ मेरै थियो, त्यही भएर मैले चाहिँ 1000 मात्र तिरेँ। अनि यदि हजुरहरू चाहनुहुन्छ भने चाहिँ यहाँ आएर जिपलाइन खेल्न सक्नुहुन्छ 1000मा। फाइनली जिप लाइन पोइन्ट चाहिँ आइसक्यो। अब आउँदै हुनुहुन्छ केटाहरू। मजा आउँदो रहेछ दामी। फर्स्ट टाइम जिप लाइनको एक्सपिरियन्स गरियो, तर लास्ट मजा आउने रहेछ। यो चाहिँ जिप लाइनको इन्ड पोइन्ट पनि हान्यो। अब चाहिँ हामी फर्किँदैछौँ घरतिर। फाइनल्ली हामी चाहिँ गढी घुमेर अब फर्किँदैछौँ। मेरो चाहिँ आज गाडीको लाइसेन्सको लागि बायोमेट्रिक भएर चाहिँ हामी अलिक छिटो फर्किँदैछौँ घर। बायोमेट्रिक भरेर